मानिसले जीवनमा धेरै कुरा खोज्छ, पैसा, सफलता, सम्मान। तर यस्ता हजारौँ चाहनाबीच एउटा कुरा यस्तो हुन्छ जुन पाएपछि संसार नै सुन्दर लाग्न थाल्छ, त्यो हो प्रेम। तर समस्या के छ भने मित्र, आज धेरै मानिसहरू प्रेम खोजिरहेका छन्, तर प्रेम प्राप्त गर्न योग्य बन्न खोजिरहेका छैनन्। कसैले म्यासेज इग्नोर गर्यो भने हामी दुखी हुन्छौँ, कसैले छोडेर गयो भने हामी भित्रैबाट टुट्छौँ। हामी सोच्न थाल्छौँ, ममा के कमी थियो? तर सत्य के हो भने प्रेम मागेर पाइँदैन, प्रेम जबरजस्ती टिक्दैन र प्रेम केवल राम्रो देखिने मानिसले मात्र पाउँदैन। साँचो प्रेम त त्यो मानिसले पाउँछ जो आफ्नो भित्र यस्तो ऊर्जा बनाउँछ कि मानिसहरू स्वतः उसको नजिक हुन चाहन्छन्। आजको यो भिडियोमा हामी त्यही कुरा बुझ्नेछौँ, कसरी एउटा मानिसले आफ्नो व्यवहार, सोच, इनर्जी र जीवनशैली परिवर्तन गरेर साँचो प्रेम आकर्षित गर्न सक्छ। यो भिडियो अन्तसम्म हेर्नुभयो भने तपाईँले पनि यस्तो कुरा बुझ्नुहुनेछ र म तपाईँलाई अन्तिममा यस्तो कुरा बताउने छु जुन बुझेपछि तपाईँ कहिले प्रेमको लागि भिख माग्नु हुने छैन। प्रेम किन धेरैलाई प्राप्त हुँदैन? धेरै मानिसहरू प्रेम खोजिरहेका छन्, तर उनीहरूभित्र डर छ, एक्लोपनको डर, रिजेक्ट हुने डर, छोडेर जाने डर, र यही डरले मानिसलाई कमजोर र शिथिल बनाउँछ। जब तपाईँ कसैलाई अत्याधिक चाहना गर्न थाल्नुहुन्छ, तपाईँ आफ्नो मूल्य बिर्सन थाल्नुहुन्छ, तपाईँ आफैलाई बदल्न थाल्नुहुन्छ। केवल उसलाई खुसी बनाउनको निम्ति तपाईँ दिनरात तयार भइरहनु भएको हुन्छ। तर याद राख्नुहोस्, जुन प्रेममा तपाईँले आफ्नो वास्तविकता गुमाउनुपर्छ त्यो प्रेम होइन, त्यो डिपेन्डेन्सी हो, त्यो अरूको निम्ति हारेको हो। साँचो प्रेम त्यहीँबाट सुरु हुन्छ जहाँ तपाईँ आफैलाई सम्मान गर्न सिक्नुहुन्छ। आफूलाई प्रेम नगर्ने मानिसले प्रेम टिकाउन सक्दैन। धेरै मानिसहरू रिलेसनसिपमा गएपछि मात्र खुसी हुने आशा गर्छन्। उनीहरू सोध्छन्, कसैले मलाई प्रेम गर्यो भने म पूर्ण हुन्छु। तर सत्य उल्टो हुन्छ। जो मानिस भित्रैबाट खाली छ, उसले प्रेमलाई पनि डरमा बदलिदिन्छ, किनकि उसलाई सधैँ लाग्छ यो मानिसले मलाई छोड्यो भने। त्यसपछि सुरु हुन्छ ओभर थिङ्किङ, ईर्ष्या, असुरक्षाको भावना। अन्ततः यही डरले सम्बन्ध तोडिदिन्छ। त्यसैले यदि तपाईँ प्रेम प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफूलाई प्रेम गर्न सिक्नुहोस्, आफ्नो मनलाई शान्त बनाउन सिक्नुहोस्, आफ्नो जीवनलाई मिनिङफुल बनाउन सिक्नुहोस्, किनकि मानिसहरू यही व्यक्तितर्फ आकर्षित हुन्छन् जो भित्रैबाट पूर्ण देखिन्छ। आकर्षण केवल अनुहारबाट मात्र हुँदैन। आज सोसियल मिडियाले एउटा भ्रम फैलाएको छ। मानिसहरू सोध्छन्, सुन्दर देखिने मानिसले मात्र प्रेम पाउँछ। तर वास्तविक जीवनमा सबैभन्दा धेरै धेरै आकर्षण इनर्जीले बनाउँछ। एउटा साधारण देखिने मानिस पनि धेरै आकर्षण हुन सक्छ, यदि ऊ कन्फिडेन्ट छ भने, यदि ऊ निर्धक्क छ भने। कन्फिडेन्स भनेको कुरा ठुलो कुरा बोल्नु होइन, अरूको अगाडि रबाफ देखाउनु होइन। कन्फिडेन्स भनेको आफूलाई स्वीकार गर्नु हो। जब तपाईँ आफ्नो कमजोरी लुकाउन छोड्नुहुन्छ, त्यही दिनदेखि तपाईँ एट्र्याक्टिभ बन्न थाल्नुहुन्छ, किनकि मानिसहरू पर्फेक्सन होइन, रियलनेस खोजिरहेका हुन्छन्। मानिसलाई स्पेसल फिल गराउन सिक्नुहोस्। हरेक मानिसभित्र एउटा चाहना हुन्छ, कसैले मलाई बुझोस्, कसैले मलाई चिनोस्। यदि तपाईँ कसैलाई प्रेम दिन चाहनुहुन्छ भने सबभन्दा पहिले उसलाई सुन्न सिक्नुहोस्। आज धेरै मानिसहरू बोल्न चाहन्छन् तर सुन्न चाहँदैनन्। जब तपाईँ कसै कुरा सुन्न ध्यान दिएर चाहनुहुन्छ, उसले तपाईँभित्रको रेस्पेक्ट महसुस गर्छ र रेस्पेक्ट बिना प्रेम टिक्दैन। सानो कुरा याद राख्नुहोस्, मेसेज मात्र प्रेम होइन, गिफ्ट मात्र प्रेम होइन। कसैको मन बुझ्नु, कसैको दुःखमा साथ दिनु, कसैलाई जज नगर्नु, यी कुराले मानिसलाई गहिरो सम्बन्धमा जोड्छ। डिस्परेट मानिसले कसैलाई भ्यालु दिँदैन। यो कुरा अलिक कठोर लाग्न सक्छ, तर सत्य हो। जब तपाईँ अत्याधिक एटेन्सन माग्नुहुन्छ, मानिसहरू टाढा जान थाल्छन्, किनकि डिस्परेसनले विकनेस देखाउँछ। प्रेम भनेको कसैको पछाडि दौडेर लाग्नु होइन। प्रेम भनेको कसैलाई चेस गर्नु होइन। प्रेम भनेको एट्र्याक्सन क्रिएट गर्नु हो। यदि तपाईँ आफ्नो जीवनमै फोकस गर्नुहुन्छ, आफ्नो सपना बनाइरहनु भएको छ, आफ्नै काममा मेहनत गरिरहनु भएको छ भने, आफ्नो शरीर, दिमाग र फ्युचर सुधारिरहनु भएको छ भने मानिसहरू नेचरली अथवा प्राकृतिक रूपमै तपाईँप्रति आकर्षित हुन्छन्, किनकि भ्यालु भएको मानिस नै आफ्नो संसारमा बिजी हुन्छ। आफ्नो शरीर र व्यक्तित्व सुधार्नुहोस्।
प्रेम केवल इमोसन होइन, प्रेजेन्टेसन पनि हो। यदि तपाईँ आफ्नो शरीरको केयर गर्नुहुन्न, आफ्नो हाइजिन मेन्टेन गर्नुहुन्न, आफूलाई सरसफाइमा राम्रो राख्नुहुन्न, आफ्नो बोलाइ, लुगा लगाई, ह्याबिट सुधार गर्नुहुन्न भने यसले तपाईँको कन्फिडेन्स घटाउँछ, तपाईँको चाहिँ आत्मबललाई यसले क्षय गराउँछ। याद राख्नुहोस्, सेल्फ केयर गर्नु भनेको अरूलाई इम्प्रेस गर्नु, अरूलाई चाहिँ आकर्षित गर्नु, अरूलाई आफूप्रति तान्नु मात्र होइन, आफ्नो सम्मान गर्नु पनि हो। वर्कआउट गर्नुहोस्, सफा बस्नुहोस्, राम्रो बोल्न सिक्नुहोस्, किताब पढ्नुहोस्, नयाँ स्किल सिक्नुहोस्। जब तपाईँ ग्रो गर्न थाल्नुहुन्छ, तपाईँको आफ्नो युग सुरु हुन्छ, आफ्नो जीवन बदलिन्छ। प्रेमभन्दा पहिले पर्पोज बनाउनुहोस्। धेरै मानिस रिलेसनसिपलाई नै जीवनको केन्द्र बनाउँछन्, तर जब रिलेसनसिप टुट्छ, उनीहरूको जीवन नै टुट्छ। त्यसैले आफ्नो जीवनमा एउटा पर्पोज हुनुपर्छ। गोल भएको मानिस इमोसनमा मात्र डुबेर बस्दैन, इमोसनमा मात्र हराउँदैन। उसको आँखामा डाइरेक्सन हुन्छ, उसको आँखामा सपना हुन्छ र स्पष्ट आकर्षण देखिन्छ। मानिसहरू यस्ता व्यक्तिहरूसित बस्न चाहन्छन् जो जीवनप्रति पोजिटिभ र सकारात्मक हुन्छ। साँचो प्रेम फोर्स गर्न सकिँदैन। कहिलेकाहीँ तपाईँले धेरै धेरै प्रयास गर्नुहुन्छ, तर पनि कसैले तपाईँलाई प्रेम गर्दैन। यसको अर्थ तपाईँ खराब हुनुहुन्छ भन्ने होइन। हरेक कनेक्सन डेस्टिनी जस्तो हुन्छ, कसैलाई भाइब मिल्छ, कसैलाई मिल्दैन। त्यसैले रिजेक्ट हुँदा पनि आफ्नो भ्यालुमाथि डाउट गर्न छोड्नुहोस्। कहिलेकाहीँ नो भनेको पनि तपाईँलाई फाइदा हुनसक्छ, तपाईँलाई गलत मानिसबाट बचाउने भगवानको तरिका पनि हुनसक्छ। साइलेन्स पनि आकर्षण हो। हरेक समय उपलब्ध हुनु आवश्यकता छैन। जब तपाईँको जीवनमा डेप्थ, गहिराई हुन्छ, मानिसहरू तपाईँलाई बुझ्न चाहन्छन्। तर यदि तपाईँ सधैँ एटेन्सनको लागि तडपिरहनु भएको छ, कसैको पछि भागिरहनु भएको छ भने तपाईँको मिस्टेरी हराउँछ। साइलेन्ट मानिसहरू धेरै पावरफुल देखिनुको कारण पनि यही हो। उनीहरू भ्यालिडेसन माग्दैनन्। यो संसार भ्यालिडेसन नखोज्ने मानिसतर्फ आकर्षित हुन्छन्, अर्थात् समय माग्दैनन्। च्याप्टर 10मा छ, प्रेम पाउनुभन्दा पनि पहिले राम्रो मानिस बन्नुहोस्। धेरै मानिस सोध्छन्, मलाई कसरी राम्रो पार्टनर भेटिन्छ, कसरी मैले राम्रो पार्टनर पाउन सक्छु? तर वास्तविक प्रश्न यस्तो हुनुपर्छ, म आफै कतिको राम्रो पार्टनर हुँ, म आफै कतिको योग्य हुँ? यदि तपाईँ झुट बोल्नुहुन्छ, एङ्गर कन्ट्रोल गर्न सक्नुहुन्न, रेस्पेक्ट दिन जान्नुहुन्न भने तपाईँले चाहेको प्रेम टिक्दैन। साँचो प्रेम राम्रो मानिसहरू बिच टिक्छ। त्यसैले आफ्नो क्यारेक्टर बनाउनुहोस्, अनेस्ट बन्नुहोस्, लोयल बन्नुहोस्, इमोसनली म्याचुर बन्नुहोस्। एक दिन यस्तो आउँछ, तपाईँ आफैलाई यति धेरै डेभलप गर्नुहुन्छ कि तपाईँ प्रेमको लागि रोइरहनु पर्दैन, तपाईँ प्रेमको निम्ति कसैकहाँ धाइरहनु पर्दैन। मानिसहरू तपाईँको इनर्जी देखेर मन पराउन थाल्छन्, तपाईँको उपस्थितिको मिस गर्न थाल्छन् र त्यो दिन तपाईँले बुझ्नुहुन्छ, प्रेम प्राप्त गर्ने रहस्य अरूलाई पछ्याउनुमा होइन, आफूलाई उत्कृष्ट बनाउनुमा हुँदो रहेछ भनेर थाहा हुन्छ, तपाईँ बुझ्नुहुन्छ। त्यसैले आजदेखि प्रेम माग्ने होइन, आफ्नो भ्यालु बढाउने काम सुरु गर्नुहोस्, किनकि फुल राम्रो भयो भने मौरी आफै आउँछ। आफ्नो मन हिल गर्नुहोस्, आफ्नो बडी बिल्ड गर्नुहोस्, आफ्नो ड्रिम पछ्याउनुहोस्, आफ्नो क्यारेक्टरलाई बलियो बनाउनुहोस् र याद राख्नुहोस्, साँचो प्रेम त्यो मानिसले पाउँछ जो प्रेम बिना पनि आफ्नो जीवन खुसी साथ बाँच्न जान्दछ। यदि यो भिडियोले तपाईँको सोच बदल्यो भने यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।